नमस्ते सेवारो। श्रेया नानीको यो विनिङ सेरेमनीमा मलाई माया गरेर बोलाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र
अल्डरसटमा दाजु लिन आउनुभयो। रुक्सानाको मामा घर। ल बाई भाउजू, thank you so much.
एक ठाउँ जाउँ कि भने।
हजुर।
फेरि अब फिल्ड हो नि त।
हजुर।
अब हिलो अलिक धुलो हुनसक्छ।
ल यता हेर।
नमस्ते, आज एकदमै खुसीको दिन, किनभने 2001को भोइस अफ किड्स फाइनलिस्ट रुक्साना लिम्बू भान्जीसँग फाइनली भेट भएको छ। र यो खुसीको अवसरमा चाहिँ मैले एउटा रुक्साना भान्जीलाई सानो छोटो गीत सुनाउने कोसिस गरेको छु। यो चाहिँ अन्यथा चाहिँ नलिदिनु होला है। रेडी?
रेडी।
आधी बाटो हिँडेपछि भान्जीसँग भेट भयो।
मेरो आफ्नै भिडियो बनाउँदैछु दाजु। आज चाहिँ हामी कता जाँदैछौँ भन्नुभयो दाजु? फेल्थाम। फेल्थाम भन्नेमा जाँदैछौँ। घुमेको घुमेको छौँ, रमाइलो भइरहेछ हामीलाई। मेरो भ्लगमा स्वागत छ। अनि हाम्रो एकदमै बेस्ट दाजु हुनुहुन्छ, रुक्सानाको मामा, भगेश्वर फागु।
एउटा ठुलो फ्यान हो रुक्सानाको लागि।
Thank you so much. अनि उहाँले चाहिँ the voice of नेपालदेखि नै एकदमै बिग सपोर्टर हुनुहुन्छ उहाँ। अनि उहाँलाई हामी पहिलादेखि नै एकदमै, अहिलेसम्म पनि, पछिसम्म पनि हृदयदेखि नै एकदमै thank you so much भन्न चाहन्छौँ दाजु, thank you so much. अनि यहाँनिर युकेमा आएर पनि यति सपोर्ट गर्दै हुनुहुन्छ कि यहाँनिर हामी सेलाउँदा पनि दाजुले फेरि झकझकाउँदै हुनुहुन्छ मलाई। म एकदम थ्याङ्कफुल छु दाजु।
रुक्सानाको अब धेरै नै फ्यानहरू हुनुहुन्छ होइन, अब not only UK, संसारभरि, वर्ल्डभरि नै हुनुहुन्छ। गर्दाखेरि अब युके आउनु भएको छ, गर्दाखेरि उहाँको एउटा साङ्गीतिक यात्राको लागि, सपोर्टको लागि हामी सबै नै सधैँभरि नै तत्पर रहनेछौँ। धन्यवाद।
रुक्सु, के भन्न चाहनुहुन्छ?
Thank you so much, Mama.
Okay.
कटिङ पो घटाउँदो पो रहेछु। यो चाहिँ फाइनली हामी चाहिँ फेल्थाम भन्ने सहरमा आइपुग्यौँ। सहर देख्ने बेलामा चाहिँ रुखहरूले छली गयो।
युकेमा यस्तो हुन्छ, सानो सानो रुखहरू त जतासुकै हरियाली नै हुन्छ।
मामा र माइजूलाई thank you.
होइन, पछि अनि उता हाम्रो घरमा आउने।
ए छोरी, मलाई त गुन्डी जस्तो पो देखेको छ त, हेर त। Look at me, रेखा गुन्डी नि। आज चाहिँ हाम्रो ड्रेस चाहिँ ट्विनिङ छ, रुक्साना र मेरो। कस्तो देखिन्छ होला? खोइ हाँस्दै छोरी, नगेन भन्ने। Thank you भन मामालाई। मामा, thank you, gift है हजुरलाई। मामा माइजूलाई।
हस्, thank you so much.
भाउजूलाई दिनुहोस् ल दाजु।
ल, हस्, हस्, धन्यवाद।
केही छैन त्यस्तो, यसो मायाको चिनो मात्र।
ए, हजुर।
थेमानङ होपा। ल, अब दाजु केही भन्न चाहनुहुन्छ?
Thank you तपाईँहरूलाई है, युके आउनुभएको छ। अनि हामी आज चाहिँ यहाँ एउटा सानो प्रोग्राम आएको छौँ, गर्दाखेरि रमाइलो हुन्छ त्यही आशा गरेको छु। अनि भान्जीलाई पनि wish you all the best.
हामी चाहिँ आज ट्विनिङ ड्रेसमा, आमा छोरी अनि दाजु हुनुहुन्छ। मेरो भ्लगमा स्वागत छ दाजुलाई। दाजु, thank you मामा।
Thank you मामा।
सुटिङ गर्दा गर्दा है।
दाजु चाहिँ हाम्रो एकदमै रुक्साना लिम्बूको the voice of किड्सदेखि नै डाई हार्ड सपोर्टर अनि बिग सपोर्टर एकदमै।
Die hard त्यही भन्नु पर्यो। त्यही भन्नु चाहन्छु मैले।
दाजुलाई के भन्छ, युके आएर भेट्न पाउँदा हामी एकदमै खुसी छौँ।
खुसी हामीलाई एकदम खुसी लाग्छ।
अनि भेटेर धन्यवाद दिनु पाउँदाखेरि हामी एकदमै भाग्यमानी ठानिरहेछौँ है।
म मात्रै होइन है, फेरि युकेभरि रुक्सानाको एकदमै डाई हार्ड फ्यानहरू छन्। अब कति धेरैले भेट्न चाहिरहेछ है। अब सबैलाई भेट्न पोसिबल हुँदैन र पनि रुक्सानाले thank you भनिसकेको छ है। हामीले पनि सबैलाई सुनाउँदैछौँ। हजुर, thank you.
ल रुक्साना, के भन्छौ, भन्न चाहन्छौ? युकेमा रहनुहुने तिम्रो बिग सपोर्टर, सपोर्ट गर्नुहुने के भन्छौ, भन न।
Thank you so much हजुर सबैजनालाई।
अनि अरू भुइँसरी सेवारो गर्नुपर्छ है छोरी ल। हजुर।
अस्ति झन् केवाइसीको पार्टीमा झन् अर्को देखाएको थिएँ।
घुम्ने है, अब स्टेप मिलाउँदै घुम्ने हो है, तिन चक्कर घुम्ने है, उनीहरूले कहाँ गएर ल।
सुरु गर, सुरु सुरु ल, लाइन लाउनु लाइन।
Ready, go.
दिँदै गरेको अब बिदा।
आनन्द लाग्छ हो, त्यस्तो तरिकाले आनन्द भएर है। मुकुलुङ एके ताङताङ साङसाङ भनेको चाहिँ अब मुकुलुङ भनेको चाहिँ यो नेपालीहरूले नेपालमा चाहिँ पाथीभरा भनेर नाम चेन्ज गरिदिएको छ, तर त्यसको नाम चाहिँ मुकुलुङ हो। हामीले चाहिँ लिम्बूहरूले चाहिँ मुकुलुङ भन्छ। त्यो मुकुलुङ जस्तो त्यहाँनिर चाहिँ पवित्र हो, त्यस्तो पवित्र भएर बस्नु, अनि त्यस्तो एकदमै भएर बस्नु, त्यो चाहिँ हाम्रो युवा थेवाहरू।
हजुरहरू सबैजनालाई नमस्ते, सेवारो। श्रेया नानीको यो विनिङ सेरेमनीमा मलाई माया गरेर बोलाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हामी सबैजना नाच्नेछौँ। म दुईटा गीत गाउनेछु र हजुरहरू अगाडि आएर नाचिदिनु होला। र जति पनि मलाई the voice of किड्समा हजुरहरूले सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुरु गर्न चाहन्छु किन गर्दैछ ढुकढुक। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, नाचेर साथ दिनुभएको छ। र अझै पनि म गाउन चाहन्छु भुइँसरी ढोगेरे है त।
जसको लागि चाहिँ म हाम्रा शाखाका आदरणीय अध्यक्ष श्री कुलकेशर लिम्बूज्यूलाई चाहिँ यो डायसमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरेर हाम्रो बाल प्रतिभा तथा बहुप्रतिभाका धनी गायिका रुक्साना लिम्बूलाई पनि सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई कृपया तालीको गडगडाटले उहाँलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर रुक्साना लिम्बूलाई हरदम साथ दिनुहुने, सानैदेखि मार्गदर्शन हुनुहुने उहाँका आदरणीय आमा मम्मी रेखा लावतीज्यूलाई पनि म
हामीले के अर्गनाइज गरौँ भन्ने त थियो, तर उहाँहरू चाहिँ यही 23 अगस्तमा फ्लाइ ब्याक भएको कारणले गर्दा हामीले भ्याएन। त्यसमा अघि हाम्रो सेक्रेटरीज्यूले पनि कुरा कति गरिहाल्नुभयो। अनि यही मौकालाई छोपेर हाम्रो रेखा बहिनीले